तराईको ब्युटी देख्दाखेरि चाहिँ एकछिन घर पुगे जस्तो फिल भयो।
दर्शकलाई फिल्म राम्रो छ, रमाइलो छ, एकदम जनकपुर पनि घुम्नु पाइन्छ।
त्यस्तो जजमेन्ट एज अ डिरेक्टर यस्तो उस्तो भन्ने कुराहरू त मैले त भन्न मिल्दैन होला सायद दिपेन सरलाई त त्यस्तो केही पनि।
त राम्रो छ मुभी, धेरै कुराहरू रिलेट गरेँ।
मैले बनाउने फिल्मको स्टाइलमा भइदिएको भए डिफ्रेन्ट हुन्थ्यो होला, तर यो it comes from a director who wants to do it in his own way.
Film मेकरको हिसाबमा उहाँ एकदमै राम्रो फिल्म मेकर हो, थाहै भएको कुरा हामी सबैलाई होइन। उहाँको फिल्म डेफिनेटली राम्रो हुन्छ।
यस्तो केमिस्ट्री तपाईँ नेचुरली साथीसँग बस्दाखेरि पनि निस्किन गाह्रो हुन्छ, तर त्यो क्यामेरामा क्याप्चर गरेर पर्दामा देखाउ त्यसरी अभिनय गर्न सक्नु भनेको ओ my God, मलाई त एकदम दामी लाग्यो कपाल।
दुईजनाको क्यारेक्टरलाई यसरी खेलाउन गाह्रो हुन्छ कि साँच्चै मैले त आफैले खेलाउन अलिक गाह्रो मान्छु, म आफैलाई सक्दिनँ जस्तो लाग्छ होइन।
थियो, एकदम राम्रो छ। एक्टिङ जस्तो छैन, एकदम रियल हेरे जस्तो छ। फेरि आफू पनि तराईको परेँ, सो तराईको ब्युटी देख्दाखेरि चाहिँ एकछिन घर पुगे जस्तो फिल भयो। So all over good movie, entertaining छ। एकचोटि पक्कै पनि हजुरहरू आएर हलमा पुगेर हेर्नु होला, पर्सि रिलिज छ।
नाजिर र सृष्टिको जोडी कस्तो?
एकदम राम्रो देखेछ। सुरुमा ट्रेलर हेर्दा चाहिँ ए अँ ओके जस्तो लागेको थियो, बट या राम्रो केमिस्ट्री देखिएको छ। एक्टिङ जस्तो एउटा पनि छैन, it's very real. मलाई चाहिँ मन पर्यो। अल ओभर म चाहिँ आफ्नै घर वीरगन्जै पुगे जस्तो लाग्यो।
आफ्नो गाउँमै पुग्नु भयो भनेपछि फिल्ममा जस्तो तपाईँले पनि त्यो सानोमा पोखरीमा होइन, त्यो भैँसीहरू साथसाथै त्यो नुहाएको त्यो एक्सपिरियन्सहरू
सबै एभ्रिथिङ, सबै सबै छ, सबै।
सुनाउ न थोरै तपाईँको एक्सपिरियन्स त।
अब होलीको कुराहरू आयो होइन, अब त्यो हामी तराईको होली कस्तो बेस्ट हुन्छ त्यो चाहिँ थाहा नै छ। अरू बदमासीहरू सबै गरिएको छ, अनि त्यो पोखरीमा नुहाउने जाने त्यो सबै हामीले पनि गरेछौँ बच्चामा। सो तराईको भएर एकदमै, म तराईको भएर पनि धेरै रिलेट गर्न सकेँ मैले। हजुर।
बचपनको कुन कुरा धेरै मिस भयो तपाईँलाई यो फिल्म हेरेर?
त्यो पोखरीको कुराहरू होइन, अनि होलीको कुराहरू होइन, तराईको होली मिस हुन्छ अहिले पनि। काठमाडौँ आएको त 24 वर्ष भइसक्यो, होलीमा अहिलेसम्म जुरेकै छैन। एक दुईचोटि पहिला गएको छु, नत्र अलमोस्ट काठमाडौँ नै हुन्छु। त्यो कारणले गर्दा राम्रो छ मुभी, धेरै कुराहरू रिलेट गरेँ।
राम्रो छ, रमाइलो छ फिल्म, एकदम लभ स्टोरी होइन।
कुनै कुरामा रिलेट गर्नुभएको भएन तपाईँले चाहिँ?
कुनै कुरामा भनेको अब यो एकदम यङ छ कि यो फिल्म, यङ जेनेरेसनको लभ होइन।
एकदम एनर्जेटिक भएर निस्किँदै हुनुहुन्छ यो फिल्म हेरेर होइन?
यो फिल्म हेरेर एनर्जेटिक छ, एकदम यङ लभ होइन, लभ स्टोरी टाइपको फिल्म छ, राम्रो छ, रमाइलो छ।
सो तराईतिर घुम्न मन लाग्यो कि लागेन यो फिल्म हेरेपछि? स्पेसली अब चाहिँ तपाईँ घुम्न जानुहुन्छ कि हुन्न?
म जनकपुर अहिलेसम्म सानो बेलामा गएको जनकपुर, पछि गएको छैन। अब जनकपुर अहिले सेकेन्ड टाइम गइयो कि यहाँ जनकपुर जानु पर्ला घुम्न।
जनकपुर जानुहुन्छ यो फिल्म हेरेपछि अफकोर्स।
राम्रो छ फिल्म।
सो ओभरअल दर्शकलाई के भन्नुहुन्छ?
दर्शकलाई फिल्म राम्रो छ, रमाइलो छ, एकदम जनकपुर पनि घुम्नु पाइन्छ होइन। अनि नेपालको पुरा के एकदम के भन्छ यसलाई, इन्टरनल टुरिज्म भने जस्तो कि होइन, त्यस्तो पनि हुन्छ।
मुभी कस्तो लाग्यो?
ओभरअल मुभी राम्रो छ।
के कुरा रिलेट गर्नुभयो?
मैले रिलेट गर्ने त के छ र, धेरै कुराहरू छ नि फिल्ममा त, अब स्पेसिफिक जस्तै भन्नु न।
जस्तै कि अब बचपनको हुन्छ नि त्यो तलाउमा नुहाएको त्यो खालको एक्सपिरियन्स छ तपाईँसँग?
ए खोलामा नआएको छ एक्सपिरियन्स छ।
छ होइन? सो ट्रेन चढेको एक्सपिरियन्स छ कि छैन तपाईँ आफैलाई?
ट्रेन इन्डियामा चढाएको थिएँ मैले,
चढ्नु भएको थियो। नाजिर र सृष्टिको जोडीलाई के भन्नुहुन्छ?
त्यो जोडी मैले के भन्ने र लौ होइन।
त्यो जोडी कस्तो पाउनुभयो?
अनस्क्रिन राम्रै छ उनीहरूको।
ओके, डिरेक्टरको नयाँ खालको काम देखेको छौँ, एज अ डिरेक्टर अर्को डिरेक्टरको काम कस्तो पाउनु?
अब मैले दिपेन दाईको कामलाई के जज गर्ने मान्छे म को हो र होइन। उहाँहरूको कामहरू हेर्दै नै हामी कति चिजहरू त उहाँहरूसँग डिस्कस गरेर सोधिरहेको हुन्थ्यो। सो त्यस्तो जजमेन्ट एज अ डिरेक्टर यस्तो उस्तो भन्ने कुराहरू त मैले त भन्न मिल्दैन होला सायद दिपेन सरलाई त त्यस्तो केही पनि। मैले उहाँको मुभी इन्जोय गर्न मन लागेको थियो, इन्जोय गर्न आएँ। अनि दाईसँग केही कुराहरू हुन्छ नि, जुन कुराहरू चाहिँ मलाई अलिकति डिफ्रेन्टली भएको भए हुन्थ्यो कि भन्ने चिज लागेको कुराहरू चाहिँ दाईसँग पर्सनल्ली बसेर पनि डिस्कस गर्छु होइन। अनि केही कुराहरू थियो जिज्ञासाहरू जुन मैले दाईलाई कुरा गर्दाखेरि चाहिँ दिपेन दाईले चाहिँ के भन्नुभएको छ भने एज अ डिरेक्टर हुन्छ नि, एज अ डिरेक्टर मलाई यति नै लेन्थको बनाउन मन थियो, यस्तो नै बनाउन मन थियो, that's why it's there, मैले यसरी नै गरेको हो त्यो चिजहरू हो। There are spaces जहाँ चाहिँ मैले अझ फाइन गर्न सक्थेँ होइन, तर मलाई यसरी नै देखाउन मन लागेको थियो भनेर दाइले भन्नु भइसके पछाडि एउटा डाइरेक्टरको त्यो स्टेटमेन्ट भइसके पछाडि चाहिँ हामीले त्यो चिजलाई त्यसरी नै हेर्नुपर्छ क्या। सो मैले त्यो चिज बुझेँ क्या, किनभने मैले बनाउने फिल्मको स्टाइलमा भइदिएको भए डिफ्रेन्ट हुन्थ्यो होला, तर यो it comes from a director who wants to do it in his own way, आफ्नो वेमा गरेर प्रेजेन्ट गर्न चाहिँ मलाई यही नै चिज देखाउनु मन थियो नि त भनेर भन्नुभएको थियो। त्यही भएर जे गर्नुभएको छ दामी गर्नुभएको छ।
Thank you so much sir.
हस्, thank you भाइ।
कुनै पनि फिल्मको प्रिमियर होस्, ट्रेलर रिलिज होस्, गीत रिलिज होस्, काहीँ पनि छुट्दैन होइन। अहिलेसम्म अरू फिल्महरूको हेरिन्छ, एउटा दुईवटा फिल्ममा सँगै, त्यसपछि छुटेको देखिन्छ, बट यहाँ तपाईँहरू सँगै हुनुहुन्छ, के हो यसको राज? सुरुमा यो जनाउन।
यो चाहिँ हाम्रो आत्मीयता हो होइन, र नेपाली सिनेमामा अलिकति माथि उठोस् भन्ने मेरो पर्सनल चाहिँ ऊ हो। त्यस कारणले गर्दा यो सिनेमामा पनि म जोडिएको छु है। राम्रो निर्देशकहरूसँग, राम्रो ब्यानरसँग जोडिन पाउँदा खुसी लाग्छ। र नेपाली फिल्ममा खुस्मा लगायत अन्य फिल्महरू पनि सफल बनाएका छन् होइन। त्यसमध्येमा पनि यो मिसिङ केटी हराएको सूचनाले एउटा माइलस्टोन कायम गर्छ कि जस्तो मलाई लागिरहेको छ। दर्शक श्रोताले एउटा एकदमै विशिष्ट प्रकारको स्वादको फिल्म को आनन्द लिनुहुनेछ भन्ने कुरामा म विश्वस्त छु होइन। यसले एउटा नयाँ ट्रेन्ड सेटिङ गर्ने जस्तो मैले देखेको छु, त्यो हुन जरुरी पनि छ। त्यसको लागि अब हाम्रो खुस्माको डाइरेक्टर साहबसँग पनि हाम्रो अर्को प्रोजेक्टहरूको बारेमा पनि कुरा भइरहेको छ। सकेसम्म राम्रा सिनेमाहरू ल्याउँ भन्ने मनसायले म पनि यसमा लागिरहेको छु।
खुस्मा धेरै मन पराउनु भएको छ दर्शकहरूले होइन। सो खुस्माको डाइरेक्टरलाई चाहिँ केटी हराएको सूचनाको डाइरेक्टरको ले बनाएको मुभी ओभरअल कस्तो लाग्यो?
अब उहाँ फिल्म मेकरको हिसाबमा उहाँ एकदमै राम्रो फिल्म मेकर हो, थाहै भएको कुरा हामी सबैलाई होइन। उहाँको फिल्म डेफिनेटली राम्रो हुन्छ। त्यसैले मैले सोचेको भन्दा अझै यो बेटर रहेछ, अझै राम्रो रहेछ होइन। मैले साँच्ची जो हामीले देखिरहेको थियो अनि त्योभन्दा चाहिँ एकदमै राम्रो। मलाई त कस्तो के त्यो दुईजनाको क्यारेक्टरलाई मात्रै खेलेको छ नि त, त्यो दुईजनाको क्यारेक्टरलाई यसरी खेलाउन गाह्रो हुन्छ कि साँच्ची मैले त आफैले खेलाउन अलिक गाह्रो मान्छु, म आफैलाई सक्दिनँ जस्तो लाग्छ होइन। तर उहाँले यस्तरी प्रेजेन्ट गरिदिनु भएको छ कि दुईजना क्यारेक्टरलाई, अनि वा त्यो मैले सोचेको भन्दा एकदमै राम्रो के। सृष्टिको अभिनय त योभन्दा अगाडि भन्दा त धेरै राम्रो छ यसपालि होइन, धेरै राम्रो छ। उसले बोल्ने तरिका होइन, उहाँको एक्सप्रेसन, अब नाजिर त अब नाटकको भइहाल्यो, उसको त कमी हुने कुरै भएन, एकदमै राम्रो छ होइन। त्यसले गर्दाखेरि ओभरअल साँच्चै भन्यो भने एकदमै राम्रो छ फिल्म, राम्रो बनाएको छ, मलाई राम्रो लाग्यो।
ओभरअल फिल्ममा नाजिर र सृष्टिको जोडी चाहिँ तपाईँलाई चाहिँ कस्तो लाग्यो?
ओहो वा, what a chemistry. यो चाहिँ पछि गएर नेपाल फिल्म इन्डस्ट्रीको एउटा हिस्ट्री बुक्समा गएर एउटा वा पावर कपल भन्ने टाइपको एउटा हुनसक्छ, किनभने यस्तो केमिस्ट्री तपाईँ नेचुरली साथीसँग बस्दाखेरि पनि निस्किन गाह्रो हुन्छ, तर त्यो क्यामेरामा क्याप्चर गरेर पर्दामा त्यसरी अभिनय गर्न सक्नु भनेको ओ my God, मलाई त एकदम दामी लाग्यो कपल। पछिसम्म उहाँहरू काम गरोस्, पछिसम्म अरू अरू फिल्म हेर्न पाओस् उहाँहरूको।
सो एक्टरलाई एक्टरहरूकै काम सोधौँ, जोडीको रूपमा त खत्रै मान्नुभयो, एज एन इन्डिभिजुअल कस्तो लाग्यो उहाँहरूको यो काम यो फिल्ममा चाहिँ?
As a individual I'm pretty sure उहाँहरू एकदम डाउन टु अर्थ पिपल हो, एकदम हम्बल हुनुहुन्छ, एकदम काइन्ड हुनुहुन्छ, एकदम लभिङ हुनुहुन्छ। अनि यसमा चाहिँ फेकनेस देखेको छैन एक्टर एक्ट्रेसबाट के। At some point in the movie यसो हेर्दा हेर्दा एक्टिङ गरे हो नि जस्तो नि लाग्ने, किनभने यस्तो नेचुरल वेमा आछ, यस्तो स्मुथ वेमा आछ। अनि इन्डिभिजुअलिस्टिक नि भन्नुपर्दा दुवैजनाले oh my god super spectacular performance, sorry,